जिल्ला अदालत कैलालीले टीकापुर घटनामा मुख्य अभियुक्त रेशम चौधरीलाई जन्मकैदको फैसला सुनाएको छ। न्यायाधीश परशुराम भट्टराईको एकल इजलासले चौधरी सहित 11 जनालाई दोषी ठहर गरेको हो। थरुहट, थारुवान र अखण्ड सुदूरपश्चिम आन्दोलनको क्रममा भएको टीकापुर घटना मुद्दाको कैलाली जिल्ला अदालतले सांसद रेशम चौधरी सहित 11 जनालाई जन्मकैदको फैसला सुनाएको हो। सांसद चौधरी सहित हरिनारायण चौधरी, राजकुमार कठरिया, सुन्दरलाल कठरिया, ब्रिजमोहन डसैरा, राजेश चौधरी, वीरबहादुर चौधरी, प्रदीप चौधरी, विद्रोह भनिने सीताराम चौधरी, श्रवण चौधरी, गङ्गाराम चौधरीलाई मुलुकी ऐन ज्यान सम्बन्धी महलमा 13 को उपदफा 3 नम्बर बमोजिम जनही जन्मकैद सजाय सुनाइएको हो। तर श्रवण चौधरी नाबालक भएकोले आधा अर्थात् 10 वर्ष सजाय तोकिएको छ। यस्तै लक्ष्मण थारू, लाहुराम चौधरी, रामकुमार कठरिया, सन्तराम चौधरी, जितबहादुर डगौरा, प्रेमबहादुर चौधरी, किसनलाल चौधरी, दिलबहादुर चौधरी, सन्तोष चौधरी, विश्राम चौधरी, चुन्नीराम चौधरी र रामप्रसाद चौधरी लगायत 12 जनालाई 3 वर्ष कैद तोकिएको छ। यीमध्ये चुन्नीराम बाहेक 11 जनाले कैद भुक्तानी गरिसकेकाले उनीहरूलाई आजै छोड्न आदेश दिइएको छ। यस्तै फरार रहेका 31 जना भने मुद्दा मुल्तबमा रहनेछन्। मधेसी थारू आन्दोलनका क्रममा 7 भदौ 2072 मा कैलालीको टीकापुरमा भएको हिंसात्मक झडपमा नेपाल प्रहरीका एसएसपी सहित 8 जनाको मृत्यु भएको थियो। घटनापछि फरार भएका चौधरी कैलाली 1मा राजपाबाट प्रतिनिधि सभा सदस्यको चुनाव जितेका थिए। वारेस मार्फत चुनाव जितेको प्रमाणपत्र लिन पाउनुपर्ने माग गर्दै सर्वोच्च अदालतसम्म गएका चौधरीले मुद्दा हारेपछि 14 फागुन 2074 मा जिल्ला अदालत कैलाली सामु आत्मसमर्पण गरेका थिए। तर जेलमै रहेका बेला गत पुस 19 2075 मा सरकारकै विशेष पहलमा चौधरीले सांसदको शपथ लिएका थिए।
तपाई अहिले खरिबोट टिभी हेर्दै हुनुहुन्छ। यस्तै रोचक र जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथै हाम्रो लेटेस्ट अपडेट सबैभन्दा पहिले पाउनको लागि बेल आइकनलाई थिच्नुहोला।